नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आजको बसाइमा हामी सुम्निमा पारुहाङकै प्रतिमा किन भन्ने शीर्षकमा छोटो चर्चा गर्नेछौँ। धरान एक बहुभाषिक, बहुधार्मिक र बहुजाति बसोबास गर्ने सहर हो। जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी राई, लिम्बू, मगर, तामाङ आदिकै भए पनि सबै धर्म, सबै जाति र सबै संस्कृतिलाई समानता राखेको पाइन्छ। यहाँ हिन्दूहरूको आस्थाको मन्दिर, बुद्धिस्टहरूको गुम्बा, क्रिस्चियनहरूको लागि चर्च, मुस्लिमहरूको लागि मस्जिद र अन्यहरूका लागि आफ्नै संस्कार र संस्कृतिलाई समान सम्मान महत्त्वका साथ हेरिने गरिए तापनि सङ्ख्यात्मक रूपले धेरै बसोबास गर्ने धरानमा ऐतिहासिक किराँती सभ्यताको रूपमा लिइने किराँती आस्थाका कुनै पनि प्रतीक या प्रतिमा बनेका छैनन्। किराँत एउटा सभ्यता हो, पहिचान हो भन्ने आस्था पनि हो। तैपनि सदियौँदेखि यो देशमा विभिन्न राजनैतिक परिवर्तनका निम्ति आन्दोलन र विद्रोह भए पनि देशको आदिम मूलवासीहरूको धार्मिक आस्था र सांस्कृतिक आस्थाप्रति बेवास्ता गर्दै एक धार्मिक सहिष्णुतालाई विकेन्द्रीकरण गरेर विदेशी डलरवादीहरूले विभिन्न नाममा बहाना गर्दै संस्कृति र धार्मिक हस्तक्षेप गर्दै आएका छन्। यही कुरालाई मनन गरेर बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातिले समान सम्मान गर्दै धरानका मेयर हर्क साम्पाङले किराँतीहरूको आस्थाको प्रतीकको रूपमा सुम्निमा पारुहाङ बनाउने निर्णय गर्नुभएको हो। सुम्निमा पारुहाङ कुनै जाति विशेषको होइन भन्नेले अनेक विवादका कुराहरू जाति विशेष गरे पनि किराँत एउटा ऐतिहासिक सभ्यता र भूगोल हो। यो कुनै जाति वा धार्मिक विशेषको होइन। सुम्निमा पारुहाङ आफैमा ऐतिहासिक सांस्कृतिक आस्था बोकेको धरोहर हो। राज्यले हरेक जात जातिहरूको धार्मिक आस्था र संस्कृतिलाई विभेदरहित संरक्षण र सम्वर्धन गर्नु दायित्व भए पनि सोझा साझा र निमुखालाई हेपा प्रवृत्ति देखाएको कुरा प्रष्ट बुझिन्छ। राज्यको नियम कानुनमा जति नै राम्रा कुरा लेखे पनि कार्यान्वयनको पाटो फितलो भएपछि सम्बन्धित निकायहरूको लाभांश लिने माध्यम मात्र बनाएका छन्। जनताको चुप रहने कमजोरीका कारण पटक पटक नेताहरूले हरेक बहाना र नारामा झुक्क्याउँदै जनताका अधिकारहरू खोसिरहेको अवस्थामा नेतालाई गाली गरेर हुने केही होइन, किनकि हामी जस्तालाई गाली गर्छौँ त्यही व्यक्ति आज हाम्रो कारणले बदनामी गर्ने, बदमासी गर्ने ठाउँमा पुगेको छ भन्ने यथार्थ बुझ्दैनौँ। त्यही कारण 10 वर्षसम्म जनताको घर घरमा जनता जगाउँदै हिँडेका एक्लो व्यक्ति केही जनताले जगाउन सफल भएका छन्। सांस्कृतिक चिन्ने भएका छन्, पहिचान चिन्ने भएका छन्, अधिकारको लागि लड्ने भएका छन्। हो, यही चेतनाका कारण ऐतिहासिक किराँती सभ्यताको प्रतीकको रूपमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न जनताले साथ दिन थालेका छन्, जसमा राज्यलाई खुल्ला रूपमा चुनौती दिँदै राज्यको एक पैसा पनि सहयोग नलिई धरान बीचमा रहेको चिन्डे डाँडामा ऐतिहासिक सुम्निमा पारुहाङको दक्षिण एसियाकै सबैभन्दा अग्लो र विशाल प्रतिमा बन्ने पक्का भएको हो। देश विदेशमा छरिएर रहेका किराँती आस्था मान्ने किराँत समुदायहरूले आफ्ना आस्थाका प्रतीक बन्ने भएपछि आफ्नो रोजीरोटीका केही अंश छुट्याउँदै आर्थिक दान समेत गर्न थालेका छन्। यसको लागि दैनिक आर्थिक सहयोग आउने क्रम जारी रहेको छ। दक्षिण एसियाकै अग्लो र विशाल प्रतिमा नेपालको धरानमा बन्ने भएपछि आम किराँती समुदायहरू खुसीका साथ मेयरले साथ दिएका छन्, जुन पहिला कसैले यस्तो योजना ल्याएका थिएनन्। भाषा, धर्म र संस्कृति संरक्षणका लागि विभिन्न सामाजिक संस्थाहरू यत्रतत्र भए पनि समाजमा खासै उपलब्धि हासिल गर्न सकिएको छैनन्। गल्ली गल्ली र चोक चोकमा आफै डुलेर सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक, धार्मिक कुरालाई राम्ररी अनुसन्धान गरेका मेयरले सुम्निमा पारुहाङकै प्रतिमा रोज्नुको कारण राजनैतिक आरोप जसले जस्तो सुकै लाए पनि संस्कृति र धार्मिक सम्पदाको आवश्यकता एउटै देखे, जसअनुसार सुम्निमा पारुहाङलाई रोजे। किराँती सभ्यतामा प्रकृतिलाई पूजा गर्छन्, जसमा घाम, पानी र जङ्गललाई आफ्नो इष्ट देवताको रूपमा लिन्छन्। सायद यही भएर होला हर्क साम्पाङको राजनीतिक अनौठो लाग्छ। धेरैले अनि भन्ने गर्छन्, रुख रोपेर विकास हुन्छ?
खोलामा ढुङ्गा बोकेर विकास हुन्छ? तर वास्तवमा विश्व परिवेशको युगले मागेको नेता हर्क साम्पाङ नै हो, किनकि प्रकृतिभन्दा बलियो प्रविधि हुँदै हुँदैन। आज यिनै कुरा सार्थक हुँदै जाँदा विज्ञानले भन्छ, गो ब्याक टु नेचर। विकसित देशहरूले विज्ञान र प्रविधि बनाएर प्रयोग गरे र गराए। आज यही कारण मानिसहरू आफ्ना संस्कार र संस्कृतिलाई बिर्सिँदै गए, आफू र आफ्नो इतिहास बिर्से। आज यही एउटा सानो भुलको कारण आफू र आफ्नो पहिचानसँगै मानव अस्तित्व पनि सकिँदैछ। मानिसले गर्ने हरेक काम प्रविधिबाट गराउनुपर्छ भन्ने 21औँ शताब्दीको माग हो। यसलाई पनि स्वीकार्नुपर्छ, तर यो प्रविधिले कसैको अस्तित्व नाश गर्नुहुन्न भन्ने मान्यता राख्ने मेयरले प्रविधि बिनै काम गर्न सकिने ठाउँमा मानव श्रमलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्दै दैनिक श्रम अभियान चलाइरहेका छन्। श्रमले समृद्धि र स्वास्थ्य एकैपटक प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण धरानको श्रमदानबाट महसुस गर्न सकिन्छ। धरानमा करोडौँको योजनाहरू श्रमबाटै सम्पन्न भएका छन्, जसमा हालको प्रविधि पनि प्रयोग गरिएको छ। प्रविधि निकै खर्चालु र छिट्टै भए पनि मानव स्वास्थ्यको लागि र समृद्धिका लागि श्रमबाट हुने ठाउँमा श्रम नै प्रयोग गर्नुपर्छ भन्ने मान्यता अनुसार धरानमा बन्न लागेको विशाल प्रतिमा सुम्निमा पारुहाङ पनि 70% श्रमदानबाटै गराउने लक्ष्य रहेको छ। नेपालमा हालसम्म बनेका जति पनि भौतिक संरचनाहरू छन्, प्राय सरकारी बजेटबाट र ठेकेदारबाटै बनेका छन् भने यस अर्थमा यो ऐतिहासिक महत्त्व छ कि जुन कुनै सरकारी बजेट र ठेकेदारबाट नबनिएको प्रतिमा रहनेछ। यसले हालसम्म नबनेका ऐतिहासिक किराँती समुदायका मानिसहरूलाई विशाल रूपमा समेट्नेछ, ऐतिहासिक गौरव पनि बोक्नेछ। हरेक कुरा राजनीतिले असर गरे पनि केही प्रतिमा निर्माणमा राजनीतिकरण गरेर जातीय द्वन्द्व र धार्मिक द्वन्द्व निम्त्याउनु हुँदैन भन्ने बुझ्नुपर्छ, किनकि धरानमा सबै जाति सबै धर्मलाई समेट्ने प्रशस्त आधारहरू छन्। सुम्निमा पारुहाङलाई किराँती सभ्यताको पुर्खाको रूपमा लिइन्छ भने राष्ट्रिय विभूतिको रूपमा पनि लिने गरिन्छ। आदिमकालमा ऐतिहासिक भूगोलभित्र आफ्ना छुट्टै विशेषता र पहिचानसहित यो सभ्यताले कुनै समयमा आफ्नो भूगोलभित्र राज्य गर्थ्यो, आफ्नै प्रशासन र न्यायालय थियो। तर नेपाल एकीकरणपछि पूर्ण रूपमा खोसिएको राज्यका शासकहरूकै सन्तानहरू आज आफ्नो पुर्खा र पहिचानलाई चिन्ने र खोज्ने अभियानको रूपमा पनि यो प्रतिमालाई लिन सकिन्छ। आफ्नै मौलिक पहिचान, बेग्लै विशेषता, आफ्नो अस्तित्वको रक्षा गर्न पुर्खाले सिकाएको बाटोमा लाग्नुपर्छ। एकले अर्कालाई लडाउनु राजनीतिक होइन भन्ने समाजले यो सिकाएको कुरामा विचार र विश्लेषण गर्नु जरुरी ठान्ने मेयरको विशेषता बुझ्नु र बुझाउन निकै समय लाग्ने देखिन्छ, किनकि अहिले पनि हाम्रो समाजमा एउटा समूहमा लागेर भ्रमको राजनीतिबाट आफ्नो दुनो सोझ्याउने परम्परा अझै चलिआएको नै छ। जबसम्म आफू र आफ्नो अस्तित्वको लागि राजनीति गरिँदैन तबसम्म समान न्याय र समान अधिकार प्राप्त हुँदैन भन्ने उदाहरण दिनकै लागि पनि सुम्निमा पारुहाङ प्रतिमा बन्नुपर्छ। यसले सदियौँदेखि ओझेलमा पारिएका किराँती सभ्यताको आस्थालाई सम्मान गरेको छ, पहिचानलाई चित्रण गरेको छ, किनकि हालसम्म नेपालमा कुनै पनि ठाउँमा यो विशाल प्रतिमा बनाएर किराँती समुदायलाई सम्मान गरेको पाइँदैन। यो प्रतिमा बनाउन हालसम्म देश तथा विदेशबाट दिएका आर्थिक दाताहरू र स्थानीय रूपमा आर्थिक सङ्कलन गर्न हालसम्म एउटा साङ्गीतिक कार्यक्रम भइसकेको छ भने अर्को साङ्गीतिक साँझ हुने तयारीमा रहेको छ। करोडौँ खर्चमा बन्न लागेको यो प्रतिमाका लागि छुट्टै बैंक खाता खोलेर हरेक महिनाको आय व्यय नियमित सामाजिक सञ्जालबाट पारदर्शी रूपमा सार्वजनिक हुँदै आइरहेको छ। कुनै पनि वाद र उपवादको पछि नलाग्ने मेयरले आफ्नै शैली र आफ्नै पारामा राजनैतिक सिद्धान्त बनाएका छन्। यो कुनै हालसम्म राजनैतिक सिद्धान्त बुझेको व्यक्तिले सजिलै बुझ्न गाह्रो हुन्छ। आफ्नै पिता पुर्खाको आदेश र सिद्धान्तलाई मान्ने मेयरको यो राजनैतिक शैली वर्तमान राजनैतिक पार्टीहरूका नेताहरूले पटक्कै मन पराउँदैनन्, किनकि यो इतिहास मेटाइसकेको मेयर हर्क साम्पाङले मात्र भेट्टाएका छन्। पुर्खाको इतिहास खोज्नुपर्छ, आफ्नो इतिहास र पहिचानको रक्षा गर्नुपर्छ। एकले अर्कालाई दोषेर लडाएर कहिले पनि शान्ति आउँदैन र अस्तित्व जोगिँदैन भन्ने विचार मेयर सुम्निमा पारुहाङ प्रतिमाको परिकल्पना पनि आफै गरेका हुन् र यसको डिजाइन पनि आफ्नै परिकल्पनामा गराएका हुन्। फरक शैलीबाट नेपालको राजनीतिमा उदाएका हर्क साम्पाङको राजनीति धेरैले अनौठो लागिरहेको छ, किनकि मुलुक परिवर्तनका लागि हरेक समयमा विभिन्न आन्दोलनहरू भए, व्यक्ति फेरिए त व्यवस्था पनि परिवर्तन भए पनि अवस्था परिवर्तन हुन सकेन। तिनै अवस्थाको परिवर्तन गर्ने नयाँ शैली अपनाएका मेयरलाई रुचाउने क्रम बढ्दो छ। वाद कुनै साध्य होइन, साधक मात्र हो भन्ने प्रष्ट बुझेका मेयरले सबै भाषा, सबै जाति र सबै संस्कृतिलाई उत्तिकै महत्त्व दिन बहुभाषिक पाठशाला बनाइसकेका छन् भने सञ्चालन गर्ने तयारीमा रहेका छन्। करिब 30 वर्ष धरानमा एकलौटी राज्य गरेका राजनैतिक पार्टीहरूले धरानमा कुनै पनि समान धार्मिक आस्था बोकेका धरोहरहरू समान रूपले विकास निर्माण गर्न नसकिरहेको अवस्थामा सबैलाई समेट्ने आस्थाको धरोहर सुम्निमा पारुहाङकै प्रतिमा निर्माण गर्ने अभियान आवश्यक ठानेर यो प्रतिमा निर्माणका लागि लागि परेका मेयर हर्क साम्पाङको भावी योजना सफल रहून्, यही शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु। नमस्कार।